ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी अड्किएको राजनैतिक विषयलाई फुकाउन दलहरूका नेताहरू अहिले सक्रिय भइरहेको सन्दर्भमा निकासको खोजी कसरी भइरहेको छ आज हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला संसदभित्रको गतिविधिलाई हेर्दा अब संसदभित्रै सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरू मुठभेडमा उत्रिने त होइन भन्ने सङ्केत देखिसकेको छ। धकेला धकेलको अवस्थामा पुगिसकेका सांसदहरू अब हात हालाहालकै अवस्थामा नपुग्लान् भन्न नसकिने अवस्था संसदभित्रको गतिविधिले देखिन्छ। भलै त्यो अवस्था आउन नदिन सभामुखले बैठकलाई स्थगित गर्दै आउनुभएको छ। बालुवाटारमा प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेताहरूबीच सहमति खोज्न भनेर बसेको बैठक सहमतिको नजिक पुगेको र सहमतिको लागि मसौदा प्रतिवेदनमाथि पनि छलफल भएको भन्ने समाचार आइरहेको छ। खास कांग्रेस यसको निकास र सहमतिको बिन्दु के खोज्दैछ कि यसअघि जस्तै कङ्ग्रेसका सांसदहरू आफूले उठाएका विषयहरू सही र अरूले उठाएको विषयहरू गलत भन्ने मनस्थितिमै छ? हामी आज काङ्ग्रेसकै सांसदसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद श्याम घिमिरे हुनुहुन्छ। उहाँको बुझाइमा अवस्था के छ र निकास कसरी खोजिन्छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कांग्रेस अलिकति अमर्यादित भयो र संसद नै चल्न नदिने स्थितिमा कांग्रेस अगाडि आयो भनेर पछिल्ला दृश्यहरूले देखिँदैछ। साँच्चीकै कांग्रेस अमर्यादित बन्नै खोजेको हो?
सबभन्दा पहिला त नेपालको संसदीय इतिहासमा नेकपा एमाले सबै हिसाब जोड्नुभयो भने एक वर्षभन्दा बढ्ता 365 दिनभन्दा बढ्ता यो 30-32 वर्षमा संसद अवरुद्ध गरेको होला। यो संसारकै संसदीय इतिहासमा सबैभन्दा बढ्ता संसद अवरुद्ध गर्ने पार्टी नेकपा एमाले नै होला।
त्यही पथमा अहिले कांग्रेस छ।
यो म भन्दैछु। अब यो एउटा परम्परा बस्यो, नराम्रो परम्परा, र सँगसँगै एउटा परम्परा हामी कहाँ के भने संसदीय प्रणालीमा के हुन्छ भने एउटा सांसद पनि आफ्नो सिटबाट उभियो भने, आफ्नै सिटबाट उभियो भने संसद अगाडि बढ्दैन। सभामुखले उसको कुरा सुनेर मात्रै संसदलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो। यहाँ त सिँगै प्रतिपक्षी बेन्च चाहिँ उभिँदाखेरि पनि संसद अगाडि बढाउने अभ्यास, वेल घेर्दा घेर्दै पनि संसद अगाडि बढाउने अभ्यास रह्यो। अब यस्ता लोकतान्त्रिक अभ्यास जुन संसदीय अभ्यासका एउटा प्रणाली हुन्, अभ्यासहरू हुन्, र त्यो अभ्यास सबै ढङ्गले मिच्दै आयौँ हामीले। यसमा कोही अलि बढी होलान्, कोही अलिकति कम होलान्, फरक यति मात्रै हो। सबैले आफ्ना ठाउँबाट मिचे र मिच्ने प्रयत्नहरू हुँदै रहे। त्यसले गर्दाखेरि चाहिँ संसदीय अभ्यास मर्यादित ढङ्गले अगाडि बढ्न नसकेको कुरा साँचो हो। अब रह्यो कुरा हामीले संसद अवरुद्ध गर्नुपर्ने कारण के पर्यो त भन्दाखेरि तपाईँलाई हामीले सुरुमा संसद अवरुद्ध नहोस् भन्नैका लागि एकजनाले दिनमा एकपल्ट बोल्ने, बोलिसकेपछि संसदलाई आफ्नो विषय सूचीमा कार्यसूचीबाट चाहिँ अगाडि लैजाने भन्ने हामीले त्यो अभ्यासमा गयौँ। तर जाँदा जाँदै के भयो भने त्यसले केही पनि प्रतिफल नदिने भयो। हामीले त के मागेका थियौँ, संसदीय रवि लामिछाने माननीय गृहमन्त्री तथा उपप्रधानमन्त्रीको विषयमा जे कुराहरू बाहिर आए मिडियाबाट मात्रै आएको होइन, स्वयं अदालतबाट मा भएको मुद्दा अभियोजनको पत्र हेर्दाखेरि पनि सबै कुरा पुलिसको प्रतिवेदनमा पनि छ, सरकारी वकिलको प्रतिवेदनमा पनि छ। 2 करोड रुपियाँ झिकेको, गोर्खा मिडिया प्रालीमा पठाएको, यो सारा कुराहरू रवि लामिछानेको नाउँबाट भएको देखिन्छ। तर मुद्दा अभियोजन मात्रै भएन, मुद्दा अभियोजन चाहिँ भएन, उहाँलाई प्रतिवादी बनाइएन। यो कुराको विषयलाई लिएर संसदीय छानबिन समिति बनोस् भनेर हामीले मागेका हौँ। र योभन्दा अगाडि पनि संसदीय छानबिन समिति बन्या हो नि त। नेपाली कांग्रेसका रामशरण महतको विषयमा पनि बन्या हो, भरतमोहन नेकपा एमालेका भरतमोहन अधिकारीको विषयमा पनि बन्या हो, र नेकपा माओवादी जनार्दन शर्मा, नेकपा माओवादीका जनार्दन शर्मा अर्थमन्त्री हुँदा पनि बन्या हो।
यो कुराहरू आइसक्यो।
यो कुनै नौलो अभ्यास पनि होइन। भन्दाखेरि अहिले गृहमन्त्रीको विषयमा भन्ने नहुने भन्ने कुरा त नहोला नि त भन्ने कुरा हो।
कांग्रेस अहिले संसदमा अमर्यादित ढङ्गले प्रस्तुत भएको हो जस्तो लाग्छ या लाग्दैन?
कसरी अमर्यादित? तपाईँलाई सांसदहरू आफ्नो ठाउँबाट उभिए, मैले अघि नै भने उभिने बित्तिकै नै पर्याप्त छ होइन।
एकपटक हो र पटक पटक
आफ्नो ठाउँबाट उभिने बित्तिकै संसद अगाडि बढ्न सक्दैन। प्रतिपक्षी बेन्च सिङ्गो रूपमा चाहिँ आफ्नो सिटबाट मर्यादित ढङ्गले उभिने बित्तिकै केही बोल्नु पनि पर्दैन, संसदको गतिविधिलाई अगाडि, कार्यसूचीलाई अगाडि बढाउन मिल्दैन सभामुखले। त्यसमाथि पनि वेल नै घेरिरहेको बेलामा कार्यसूचीलाई जबरजस्ती सभामुखले अगाडि बढाउने जुन कोसिस गर्नुभयो त्यहाँबाट उत्पन्न परिणति हो नि त्यो त।
यहाँलाई चाहिँ लाग्दैन अमर्यादित क्रियाकलाप जस्तो लाग्दैन?
होइन,
यो संसदीय अभ्यास नै हो यो।
अमर्यादित एकदमै भयो। अमर्यादित त्यो दिन संसद नराखौँ भनेर हाम्रा नेताहरूले स्वयं प्रधानमन्त्रीलाई आग्रह गरेको, आज सूचना टाँसेर आज संसद बन्द गरौँ, तपाईँलाई त्यसको म अलिकति पृष्ठभूमि बताउँछु, बन्द गरौँ, आज नचलाउँ, स्थगित गरौँ र भोलि हामी अलिकति यो विषयमा एक प्रकारको सहमति बनाएर संसद अगाडि बढाउँला भन्ने कुरा भएकै थियो। प्रधानमन्त्रीलाई आग्रह नै गरेको। अघिल्लो दिन नेकपा एमालेका अध्यक्ष केपी ओलीले जुन उत्तेजक भाषण आफ्नो संसदीय दलमा गर्नुभयो, संसद हामी जसरी पनि चलाउँछौँ भनेर भन्नुभयो, सभामुखले त्यसैलाई चाहिँ के छ भन्दाखेरि कार्यान्वयनमा लाने कोसिस गर्नुभयो। अनि यो अमर्यादाको तपाईँले त्यो दिनको ओलीजीको भाषण सुन्नुभयो होइन, अमर्यादाको कुन पराकाष्ठमा उहाँले बोल्नु भएको छ र ठ्याक्कै त्यसैलाई कार्यान्वयन गर्ने दिशामा सभामुख जानुभयो एउटा कार्यकर्ता चाहिँ होइन।
उहाँले त्यहाँ भन्नुभएको छ नि। अब यो चाहिँ तपाईँ
उहाँले यति त भन्न सक्नु पर्थ्यो कि जबसम्म यो अहिले मैले कार्यसूचीमा प्रवेश गरेँ भने पनि यो अगाडि बढ्दैन, संसद अगाडि बढ्दैन भन्ने थाहा छ भन्दा भन्दै अनि किन जबरजस्ती गरेको?
यो
6 बजे लगेर संसदको 6 बजे 11 बजे बोलाइएको संसद 6 बजे लगेर चाहिँ के छ भने जबरजस्ती कार्यसूचीमा प्रवेश गर्न किन खोज्यो?
भनेपछि यो चाहिँ सभामुखको गल्ती, एमालेको उक्साहट भन्ने यहाँलाई लाग्यो।
के गर्न खोजेको त्यो हो? यो कन्फ्रन्टेसन द्वन्द्वमा संसदलाई लैजाने कोसिस नेकपा एमालेका अध्यक्ष केपी ओलीले गरिरहनु भएको छ र त्यसमा सभामुख सहायक बन्नुभयो, अर्थात् त्यसलाई कार्यान्वयन गर्ने बाटोमा सभामुख लाग्नुभयो भन्ने हाम्रो ठहर हो।
यो चाहिँ तपाईँहरूले काङ्ग्रेसका सांसदहरूले संसदभित्र बोल्ने पनि कुरा त्यही भयो र अहिले पनि त्यही बोलिरहनु भएको छ होइन?
त्यही हो, हो त्यही
तर हामीले सर्वसाधारणले हेर्ने र मिडियाको आँखाबाट हेर्दा त छ नि, त्यो संसदको बैठक र त्यो संसद भनेको चाहिँ कङ्ग्रेसको एजेन्डामा चल्न पर्ने रहेछ। कङ्ग्रेसले जे भन्यो त्यही मात्रै गर्नुपर्छ, अरूले भनेको सुन्न हुँदैन। जस्तै काङ्ग्रेसका सांसदहरू आफू बोल्छन् अनिखेरि हारहु गरेर संसद बैठक चल्नै दिँदैनन्, कि आफू पनि नबोल्नु पर्यो? काङ्ग्रेसका सांसदहरू आफू बोल्ने, अरूलाई बोल्न नदिने, यो चाहिँ मर्यादित शैली हो त?
होइन। यो अभ्यास लामो समयदेखि चल्दै आएको। हिजो 2 महिना अगाडिसम्म हामी नै सरकारमा थियौँ। एमाले कतिचोटि संसद अवरुद्ध गर्यो, मसँग ट्याक्कै रेकर्ड त छैन, तर एमाले मलाई लाग्छ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 57 दिन संसद अवरुद्ध गरेको एउटा रेकर्ड छ। एउटा रेकर्ड त भदौको 13 गतेबाट शेरबहादुर देउपा प्राइम मिनिस्टर भएपछि त्यो अदालतले स्थापित गरिदिएपछि भदौ 13 गतेदेखि चैत 26 गतेसम्म कतिसम्म संसद लगातार अवरुद्ध गरेको छ।
एमाले त्यति बेला गरेको यो संसद अवरुद्ध सही थियो त?
थिएन, गलत थियो।
अनि त्यो गलत कार्यलाई नेपाली कङ्ग्रेसले फेरि क्यारी गर्ने
तपाईँले एकदम ठिक भन्नुभयो, होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो। अब अहिले एउटा राष्ट्रिय सहमति नै गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। त्यो के हो भने यो जनताबाट निर्वाचित भएर आएका सार्वभौम जनताका प्रतिनिधिहरूको संस्था हो, जसले जनताको सार्वभौम सत्तालाई प्रयोग गर्छ संसद। त्यो संसदलाई एक दिन पनि अवरुद्ध गर्नु हुँदैन, एक दिन पनि संसद आफ्नो सेड्युलमा चल्नुपर्छ, होइन?
सैद्धान्तिक ज्ञान त रहेछ नि त, तर सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा चाहिँ किन रिफ्लेक्ट हुन सकेन?
यो होइन, या होइन होइन, यसलाई तपाईँलाई के छ भने अब सर्वदलीय सहमति गरेर, सबै पार्टीहरूको बिचमा सहमति गरेर चाहे जे होस्, किनभने संसदमा सबै कुरो राख्न पाइन्छ नि। संसद यस्तो थलो हो, ब्रिटिस पार्लियामेन्ट एक दिन पनि तपाईँलाई चाहिँ अवरुद्ध हुँदैन। किन हुँदैन भने संसदमा सबै कुरो राख्न पाइन्छ।
त्यही त, यो सबै कण्ठै छ के तपाईँहरूलाई, यो सबै कण्ठै छ।
होइन, संसदको सर्वोच्चता छ त्यहाँ। अब यहाँ त कुरा के छ भने यहाँ अमर्यादाको कुरा गर्नुहुन्छ भने सबै अमर्यादित होइन, संसद मर्यादित ढङ्गले चलेको छ, यो पनि छैन होइन। ए नेकपा एमाले, नेकपा माओवादी, कांग्रेस, हामी मुख्य दल त यिनै हौँ होइन
त्यही त, बजेट ल्याउँदाखेरि ब्रिफकेसै फुटाएको पनि छ खोसेर होइन?
होइन। त्योदेखि लिएर अदालतदेखि लिएर होइन न्यायपालिका, जुडिसियरी, सबभन्दा प्रजातन्त्र आएपछि बलियो बनाएको हामीले जुडिसियरीलाई होइन। अब अहिले हुँदाहुँदै जुडिसियरीको सर्वोच्चता स्थापित भयो। हामीले भन्ने बेलामा संसदीय लोकतन्त्र भन्यौँ, संसदीय लोकतन्त्रमा संसदको सर्वोच्चता स्थापित हुन्छ, तर अहिले आएर जुडिसियरीको तपाईँलाई चाहिँ यो न्यायालयको सर्वोच्चता स्थापित भएको छ होइन।
त्यो अब तपाईँहरू झगडा गरेर त हो नि, झगडा गरे गरी गर्ने।
हो, अब यो यी सब कुराहरू छन् र यसलाई अब मर्यादित बनाउनको लागि हामीले एउटा एक किसिमको दलीय सहमति गरेर संसद अवरुद्ध नगर्ने, एउटा मर्यादामा चल्ने। मैले त्यसैले भन्ने गर्छु, यो लोकतन्त्र भनेको कुनै वाद व्यवस्था र सरकार चलाउने पद्धति मात्रै होइन, यो त जीवन पद्धति हो र संस्कृति हो। मैले तपाईँलाई के गर्नुहुन्छ के गर्नु हुँदैन, होइन? त्यो कुराको हेक्का र मर्यादा त मैले राख्नु पर्यो नि त, होइन?
त्यही त मैले भने नि, श्याम घिमिरे भ्रष्टाचार विरुद्धको अभियन्ता पनि हो, एउटा स्वच्छ छवि बोकेको सांसद पनि हो। तपाईँसँग मैले यो प्रश्न किन बारम्बार दोहोऱ्याइरहेको छु भन्दाखेरि तपाईँले अहिले भन्नुभयो नि, एमाले त्यति बेला 57 दिन गरेको होस् या 3 महिना गरेको होस्, गिरिजाप्रसाद कोइरालाकोदेखि लिएर अहिले शेरबहादुर देउवा या प्रचण्ड हुँदासम्मको पनि एमाले निरन्तरता दिइरहेछ। तर तपाईँले चाहिँ भनिरहनु भएको छ नि, सिद्धान्तलाई पढ्दाखेरि बेलायतको अभ्यासलाई हेर्दाखेरि यो नितान्त गलत हो भनिरहनु भएको छ होइन?
हो, पक्कै हो।
गलत हो भन्ने तपाईँलाई थाहा छ, तपाईँका सांसदहरूलाई थाहा छ, महामन्त्रीहरूलाई थाहा छ, सभापतिलाई थाहा छ होइन? तैपनि त्यो गलत क्रियाकलापलाई तपाईँहरू बारम्बार दोहोऱ्याइरहनुहुन्छ। तर कांग्रेस त एउटा नमुना बन्न सक्नु पऱ्यो नि, यो चाहिँ गलत अभ्यास हो, यो चाहिँ हामीले गर्नु हुँदैन है, यो कम्युनिस्टले गरून्, कम्युनिस्ट त प्रजातान्त्रिक पद्धतिमा छैनन् भन्ने तपाईँको बुझाइ छ।
त्यो
कम्युनिस्टले गरेको गल्ती काङ्ग्रेसले किन दोहोऱ्याउँछ के?
यस्तो कुरा छ। यो मर्यादा भनेको कुरा कस्तो हुँदो रहेछ भने, मर्यादा तपाईँलाई चाहिँ एक्लैले राखेर मर्यादा राखिँदो रहेनछ। तपाईँलाई हेर्नुहोस् है त, अब मैले भनिनँ अस्तिको जुन अमर्यादित जुन व्यवहार भयो अथवा अमर्यादित ढङ्गले संसदमा जुन क्रियाकलाप भयो, जुन घटना घट्यो र त्यसमा होइन, त्यसमा तपाईँलाई के सभामुखले तपाईँलाई 11 बजे बोलाउनु भएको बैठक होइन, पटक पटक स्थगित भयो भएर हाम्रा नेताहरूले स्वयं प्रधानमन्त्रीलाई नै आग्रह गरेर आजको संसद रोकौँ, सभामुखलाई आग्रह गर्नुभयो होइन।
त्यहाँ त बढी काङ्ग्रेसकै देखिन्छ नि, होइन त?
गर्दाखेरि जबरजस्ती उहाँको कहीँबाट निर्देशन आयो, 6 बजे उहाँले चाहिँ के छ भने संसद बोलाइदिनु भयो।
ल, उहाँले चाहिँ सेड्युलमा चलाउन सक्नु भएन, 11 बजे बोलाएकोलाई 6 बजे धकेल्नुभयो, त्यसमा पनि मुठभेड निम्ताउनु खोज्नुभयो। ल, सभामुखको पनि त्यहाँ गल्ती भयो होइन? तर काङ्ग्रेसका सांसदसम्म अझ पारदर्शिता र स्पष्टता खोजिरहेको छु तपाईँ मार्फत नै। काङ्ग्रेसका सांसदहरूलाई सत्तापक्ष बस्ने रो कुन अनि विपक्षी बस्ने कुन भन्ने थाहा छ, तर सत्तापक्षका सांसद बस्ने रोमा विपक्षी दल कङ्ग्रेसका सांसद गएर बस्ने र सत्तापक्षका नेताहरूलाई चिडाउने ढङ्गले अगाडि गएर आँखा घोचौँला जस्तो, टाउकोमा हानौँला जस्तो हात उठाइ उठाइ अलिकति उत्तेजित पार्ने काम त काङ्ग्रेसका सांसदहरूले गरेर त हामीले भिजुअलमा त देख्यौँ नि सबै।
होइन, त्यो कुरा तपाईँलाई चाहिँ अब जानेर होस् नजानेर होस्, गृहमन्त्रीलाई छेक्ने नाउँमा उहाँहरू सत्ता पक्षको रोमा पस्नुभयो, त्यो अमर्यादित काम नै भयो, त्यो कुरामा कतै दुई मत छैन। सत्ता पक्षको रोमा जानु हुँदैन थियो। हामीले रोस्टमको भर्याङमा उभिनसम्म सक्थ्यौँ होइन, त्यहाँसम्म हामीले जाने हुन्थ्यो। सत्ता पक्षको रोमा केही साथीहरू गइदिनु भयो, अब जानेर होइन, जानेर जानुभयो होइन, नजानेर जानुभयो अर्थात् चाहिँ आवेशमा जानुभयो, नदेखेर जानुभयो, त्यो उहाँहरूले जान्नुहोस् होइन।
त्यो पनि कानुन मन्त्री भइसकेका मान्छेहरू होइन त, पार्टीका उपसभापति।
अब कहिलेकाहीँ हुन्छ नि आवेशमा आएको बेलामा चाहिँ मान्छेले म कहाँ छु भन्ने पनि मेलो पाउँदैन, त्यो मेलो नपाएर जानुभयो कि अथवा चाहिँ मेलो पाएरै जानुभयो कि त्यो त भगवान् जाने, उहाँहरूले नि सोध्नुपर्छ। तर त्यो अलिकति अमर्यादित काम चाहिँ भएकै हो। सत्तारूढ दलको रोभित्र अर्थात् चाहिँ सत्तारूढ दलका सांसदहरू विपक्षी दलको रोभित्रै पसेर होइन, उनीहरू बस्ने कुर्सीको अगाडि चाहिँ जानु हुँदैन थियो। त्यो गृहमन्त्रीलाई छेक्ने नाउँमा चाहिँ भयो, त्यो रोस्टममा गएर हेर्न, रोस्टम चढ्ने भर्याङमा गएर पनि हेर्न सकिन्थ्यो नि।
त्यो चाहिँ अझ बढी चाहिँ उत्तेजित पार्न खोजे जस्तो देखिन्थ्यो कि।
ओहो, त्यो खैर ओहो
मैले यहाँलाई चाहिँ त्यो यहाँले देखिरहनु भएको थियो, यहाँ त त्यहीँ सहभागी नै हुनुहुन्थ्यो होइन। तर म चाहिँ के अहिले पनि मेरो आग्रह चाहिँ यहाँहरू मार्फत, यहाँ मार्फत चाहिँ भने त काङ्ग्रेस जस्तो प्रजातान्त्रिक अभ्यास र शालीन निष्ठा बोकेको पार्टीका सांसदहरू चाहे महिला चाहे पुरुष उफ्री उफ्री त्यो गर्नु चाहिँ गलत थियो कि भनेर मैले अमर्यादित शब्दलाई राखेर पनि यहाँले पनि रियलाइज गरिहाल्नु भएन।
ठिक
यसलाई यति नै गरौँ। अब यो अवस्था छ, यो अवस्था लामो समय त दिनु भएन, त्यहाँ धकेला धकेलको अवस्थासम्म देखियो। अब यही ढङ्गले शुक्रबार पनि सञ्चालन गरे अब त्यहाँ मुकाहाना नै अवस्था देखिन्थ्यो होइन।
हुन्थ्यो।
अब अहिले फेरि रोकेको अवस्था छ। अब यसको निकास चाहिँ कसरी खोज्ने?
अब निकास हेर्नुहोस्, कुरा के भने हामीले संसदीय छानबिन समिति कङ्ग्रेसले माग्यो, यो मैले अघि नै भनिसकेँ, कुनै नयाँ कुरा मागे पनि होइन। अब उहाँले आफूलाई म निर्दोष छु भनेर भनि नै रहनु भएको छ भने, निर्दोष हुनुहुन्छ भने विपक्षी बेन्चले, विपक्षी दलले मागेको कुरा त्यो त्यति कुरा गर्नलाई योभन्दा अगाडिका अभ्यासहरू पनि छन् र त्यो कुरा गर्न के आपत्ति भयो र? एउटा चाहिँ छानबिन समिति बनाऊ, 15 दिन यो कुरा भएको छ, जनार्दन शर्माको पालामा भएको छ, रामशरण महतको पालामा भएको छ, उहाँहरूले राजीनामै गर्नुभयो। संसदीय छानबिन समिति गठन भएपछि राजीनामा गरेको 15-20 दिनपछि जुन रिपोर्ट आयो, रिपोर्टले उहाँहरूलाई निर्दोष साबित गरेपछि फेरि उहाँहरू त्यही मन्त्रालयमा त्यही मन्त्रीको रूपमा नियुक्त हुनुभएको छ। भनेपछि त्यो त इतिहास छँदैछ नि त, परम्परा छँदैछ नि त, त्यो गरे भइहाल्यो नि त।
ल त्यो छ होइन। अब अहिले
उहाँलाई त्यसमाथि पनि हामीले राजीनामा पनि मागेका छैनौँ है, छैन।
त मागिसक्नुभयो, सहकारीको ठग राजीनामा गर पनि भनिसके।
होइन, त्यो त संसदमा नारा लाग्ने क्रममा लाग्यो होला, तर हामीले आधिकारिक रूपमा उहाँको राजीनामा मागेको छैन।
अब मुख्य ठाउँै रेकर्ड रहने ठाउँ संसदभित्रै हो, संसदभित्रै सहकारीको ठग कुर्सी छोड राजीनामा गर भन्ने त भनिसक्यो नि।
अब त्यो त अब नारा होइन, त्यो नारा लाउने क्रममा नारा लगाएर साथीहरूले, तर कुरा चाहिँ के हो भने हामीले आधिकारिक रूपमा त्यो निर्णय गरेर संसदीय दलले त्यो मागेको छैन।
तर काङ्ग्रेसको संसद दलले आधिकारिक निर्णय गरेको पनि त संसदभित्र लागू भएको छैन। जस्तै हाम्रो मागलाई पनि अडानलाई पनि कायम राख्ने, संसदीय छानबिन समिति गठनलाई दबाब दिने, तर गृहमन्त्रीलाई पनि बोल्न दिने भन्ने सवाल थियो। तर गृहमन्त्रीलाई तपाईँहरूले बोल्नै दिने भएन।
होइन, त्यहाँ यस्तो भयो त्यो होइन, त्यो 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 कुरामा हामीले बोल्न दिने भन्ने नै निर्णय संसदीय दलले नै गरे हो, आधिकारिक निर्णय नै गरे हो।
संसद दलदेखि संसदको बैठकसम्म जाँदाखेरि त अवस्थै फेरियो।
तर भयो के भने होइन, त्यो अवस्था कसरी फेरियो भने सुरुमा हाम्रो एकजना सांसदले बोल्नुहुन्छ होइन, यो विषयमा प्रश्न हुनुहुन्छ, हाम्रो मागको विषयमा प्रश्न हुनुहुन्छ। त्यसपछि गएर गृहमन्त्रीले बोल्नुहुन्छ। गृहमन्त्रीले बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने बुझ्यो, बुझेन भने हामीले प्रतिप्रश्न गर्न पाउनुपर्छ। नबुझेको कुरा त प्रतिप्रश्न गर्न पाउनु पर्यो नि त, चित्त बुझेन भनेदेखि त भन्ने कुरा राख्दाखेरि उहाँहरू तयार हुनु भएन।
तर त्यहाँ दृश्यलाई हेर्दा त त्यो देखिन्थेन है।
त्यही कुरा नमिलेर भएन।
दृश्यलाई हेर्दाखेरि उहाँले बोल्नुभयो, सभामुखले चाहिँ जब गृहमन्त्रीको नाम लिनुभयो त्यसपछि सबै चाहिँ उठेको देखिन्छ नि।
होइन, त्यो होइन, त्यस्तो भयो
तपाईँले बोलेको पनि अलिकति नमिलिरहेको हो कि
होइन, होइन त्यो कार्यव्यवस्था होइन, होइन यस्तो भयो, कार्यव्यवस्था समिति भन्ने हुन्छ नि, कार्यव्यवस्था समिति सबै पार्टीको सर्वदलीय हुन्छ, संसदमा उपस्थित पार्टीहरूको।
त्यो भित्री कुरा के थियो थाहा छैन, तर सभामुखले त्यहाँ भन्दाखेरि
कार्यव्यवस्था समितिमा छलफल गर्दाखेरि कुरो मिलेन, कुरो नमिलेपछि उहाँहरूले प्रतिप्रश्न गर्न मान्नु भएन, नमानेपछि हामीले त्यो कुरालाई स्वीकार गर्न सकेनौँ।
अवस्था त्यो छ होइन। एउटा चाहिँ अडानको हेरौँ न, आफ्नै अडान। जस्तो काङ्ग्रेसले भन्दैछ छानबिन समिति गठन भएपछि मात्रै संसद चल्छ भनेको छ। अहिले त राजसोपाले भन्दैछ यो लगाइएको सभापतिमाथि या गृहमन्त्रीमाथि लगाएको आरोप चाहिँ 100% झुट हो, यो संसदीय समिति गठन हुँदैन। कङ्ग्रेसले जे भन्यो कङ्ग्रेसको शर्त अनुसार चाहिँ अब छानबिन समिति गठन हुँदैन भनेर एउटा चाहिँ बटम लाइन जस्तो कि काङ्ग्रेसको पनि र राजसोपाको पनि देख्यो, सत्तापक्ष र विपक्षीको। एमालेका अध्यक्षले त अझ सुरुदेखि नै भनिरहनु भएको छ। अब काङ्ग्रेस संसदीय समिति छानबिन नभई चल्नै नदिने, उनीहरू चाहिँ त्यो शर्तमा मान्न तयार नहुने, निकास चाहिँ कहाँबाट खोज्ने? अब
होइन, निकास त तपाईँलाई अब के हुन्छ भने राजनीतिमा मध्यममार्गी धारा, राजनीति भनेको व्यवस्थापन पनि हो, राजनीति भनेको एउटा चाहिँ के छ भनेदेखि तपाईँलाई चाहिँ सम्झौता पनि हो। सबै कुरा मैले चाहे जस्तो पनि हुँदैन, तपाईँले चाहे जस्तो पनि हुँदैन, एउटा सम्झौता पनि हो। यो बिचको बाटो कतै खोजेर निकास त निकाल्नु पर्यो नि।
बालुवाटारमा प्रधानमन्त्रीले यहाँको पार्टीका सभापति लगायत उपाध्यक्ष, उपसभापति, महामन्त्रीहरूसहितलाई बोलाउनु भएको छ नि, त्यसमा कुनै मोडालिटीमा छलफल भएको हो?
होइन, मोडालिटीमा छलफल भएको भन्दा पनि अब यसको कार्यविधिको विषयमा उसको यो संसदीय छानबिन समिति बनाउने कुरामा प्रधानमन्त्री राजी हुनुहुन्छ, त्यो कुरामा प्रधानमन्त्रीले सकारात्मक हुनुहुन्छ।
सहमतिको बिन्दु के बनाउने भनेर
त्यसपछि अब मैले थाहा पाएअनुसार, म त मिटिङमा गएको छैन, जो जाने साथीहरूको भनाइअनुसार हुनुहुन्छ। अब रह्यो कुरा कार्यविधि के बनाउने भन्ने कुरामा त्यसैको विषयको छलफल हो। त्यसमा राजसभा पनि तयार छ छानबिन समिति बनाउने कुरामा, होइन।
उसले त हुन्छ भनिसकेको छ।
तर के छ भने कार्यविधि के हुने त, अब उहाँहरूले समग्र छानबिनको कुरा गर्नुभएको छ होइन, राजसभाको।
तपाईँहरू रवि लामिछानेमाथि मात्रै छानबिन गर्नुपर्छ भन्नुहुन्छ,
हामीले के भने समग्र छानबिन त गभर्मेन्टको इकाइले गरि नै राखेको छ नि, गृह मन्त्रालयले गरिरहेको छ अर्थात् चाहिँ प्रहरीले गरिरहेको छ। अहिले कानुनको अभावले गर्दाखेरि प्रहरीले छानबिन गरिरहेको छ, ठगी र सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाइरहेको छ, मुद्दा अभियोजन गरिरहेको छ प्रहरीले। वास्तवमा यसको गर्नुपर्ने त्यो अर्कै ऐन अन्तर्गत गर्नु पर्थ्यो, अहिले त्यो ऐन नभएको कारणबाट चाहिँ यो सङ्गठित अपराध र ठगी अन्तर्गत चाहिँ कारवाही गरिरहेको छ प्रहरीले। सबैको विषयमा त छानबिन भइ नै राखेको छ होइन।
रवि लामिछाने माथि मात्रै भएन।
रवि लामिछानेको विषयमा पनि तपाईँलाई म क्लियर गरिदिइहाल्छु नि। पहिला हाम्रो ऊ के अरे ऊ योभन्दा अगाडिको गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि प्रहरीले छानबिन गर्यो, सरकारी वकिलले प्रतिवेदन तयार पार्यो, मुद्दा अभियोजन गर्ने बेलामा गृहमन्त्रीमा रवि लामिछाने आउनुभयो।
नारायण काजी श्रेष्ठ
रवि लामिछाने आइसकेपछि चाहिँ ती सबै कुरा मिसिलमा उल्लेख भए, तर मुद्दा अभियोजन गर्ने बेला उहाँ गृहमन्त्री भएपछि मुद्दा अभियोजन भएन उहाँमाथि। त्यसले गर्दाखेरि पर्सनली समस्या पनि हो।
भनेपछि नारायण काजी श्रेष्ठ नै गृहमन्त्री भइरहेको भए अहिले रवि लामिछानेमाथि छानबिनको निष्कर्ष आइसक्थ्यो।
भन्नुहोस् न, म हो छानबिन अदालतमै मुद्दा अभियोजन हुन्थ्यो नि, त्यो त मिसिल पढ्नुहोस् न, मिसिलले देखाइरहेको छ नि, अदालतबाट मिसिलै ल्याएर हामीले हेरिसक्यौँ। भनेपछि चाहिँ अदालतको मिसिलमा सबै कुरा उल्लेख छ। 2 करोड रुपियाँ पैसा निकालेको, त्यो गोर्खा मिडिया प्रणालीमा गएको, 4 लाख रुपियाँ पैसा चाहिँ ऊ के अरे सेवा शुल्क भनेर त्यहाँ राखेर 1 करोड 96 लाख रुपियाँ पैसा पठाएको, यो सबै कुरा त मिसिलमा, प्रहरी प्रतिवेदनमा, सरकारी वकिलको प्रतिवेदनमा, उसमा अदालतमा बुझाएको प्रतिवेदनमै उल्लेख छ।
मुद्दा अभियोजन उहाँलाई प्रतिवादी मात्रै नबनाइएको हो। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँको यहाँको मालिक जो हुनुहोला, यो टिभीको हेड बस जो हुनुहोला, उहाँले दुईवटा बदमासी नै गरे पनि तपाईँले यहाँ आएर वाचन गर्नु त गाह्रो हुन्छ नि तपाईँलाई, होइन? त्यस्तै चाहिँ होइन, जसको पनि हुन्छ है, तपाईँलाई मात्रै मैले भने होइन, जसको पनि।
जसको पनि हुन्छ।
अब मेरो हेड बसको विषयमा मैले कुरा उठाउनु त म त्यही अर्गनाइजेसनमा बसेर त मलाई त गाह्रो हुन्छ नि त।
त्यही त, अब तपाईँ काङ्ग्रेसकै सांसद रहने, काङ्ग्रेसकै केन्द्रीय सदस्य रहने, मेरो शेरबहादुर देउवा र मेरा शेरबहादुर देउवाका धर्मपत्नी छोराले पनि अवैध कमाएका छन् कि ल छानबिन गरौँ भनेर त तपाईँ त भन्न सक्नुहुन्न त्यो पार्टीमा रहेसम्म।
त्यो भन्नेहरू अरू नै छन् नि, मैले किन भन्नु पर्यो? त्यो भन्नेहरूले भनिरहेका छन्, मैले किन भन्नु पर्यो? भन्नेहरू कमी छ र।
त्यो पनि एउटा सीमा हुन्छ भन्न खोजे मात्रै होइन, त्यस्तै चाहिँ त्यहाँ छ होइन।
ओ
जस्तो एउटा यो इन्ट्रेस्टिङ पनि छ, कांग्रेस अमर्यादित नहोस् भन्ने चाहना शुभेच्छुकहरूको छ, तर कांग्रेस पछिल्लो समय अमर्यादित बनिरहेको छ। कतै चाहिँ छ नि युवाले नेतृत्व ल गरिखाओ न भनेर युवालाई संसदमा बोलिरहन दिँदाखेरि गगन र विश्व प्रकाशकै नामै लिएर भनौँ, कतै उहाँकै कारण चाहिँ मुठभेडतर्फ कङ्ग्रेसलाई गइरहेको र अलि बढी अमर्यादित र एग्रेसिभ बन्न पो लागिरहेछ कि कांग्रेस सदनभित्र?
होइन, एउटा कुरा छ तपाईँलाई, अब मैले जति बुझेको छु चिने अनुसार युवा भनेको पनि उहाँहरू पनि 50को लगभग पुगिसक्नुभयो उमेरले। उमेरको 50 वर्ष पुग्न लागेको मान्छेलाई कति युवा भन्ने, अझ विश्वजी त 50 पनि नागिसक्नुभयो भनेपछि गगनजी पनि लगभग 50को हाराहारीमा पुगिसक्नुभयो भनेपछि अब उहाँहरूमा यतिखेर चाहिँ यो 20-25 वर्षको युवा चाहिँ के छ भन्दाखेरि आक्रोश छ, जो त्यही चाहिँ के छ भन्दाखेरि किसिमको चाहिँ
त्यो धङधङ्ती छ।
इम्याचुरिटी छ, अपरिपक्वता छ भनेर त भन्न मिल्दैन। उहाँहरू पनि एक किसिमको परिपक्व भइसक्नु भएको छ। गगनजी स्वयं 4 पल्ट सांसद भइसक्नुभयो, होइन?
4 पटक सांसद भएर र एकपटक स्वास्थ्य मन्त्री भएर पनि अझ पनि त्रिचन्द्र क्याम्पसमा त्यो ढुङ्गा हानिरहेकै जस्तो कहिलेकाहीँ संसदमा देखिन्छ कि।
होइन होइन, त्यस्तो कुरा पनि होइन। मलाई मेरो बुझाइमा जहाँसम्म उहाँ असाध्यै म्याच्योर्ड पनि हुनुहुन्छ, परिपक्व पनि हुनुहुन्छ, उहाँमा अध्ययन पनि पर्याप्त छ, ज्ञान पनि छ। अब तर के छ भने अब कतिपय कुराहरूमा आफ्ना स्वभावगत विशेषताहरू हुन्छन्। मेरो स्वभाव एक खालको होला, होइन? म त मैले अघि नै भनिसकेँ तपाईँलाई, होइन? अब मैले कुरा गर्नुहुन्छ भने म त एक दिन पनि संसद अवरुद्ध गर्नु हुँदैन भन्ने मान्छे हुँ, हेर्नुहोस् है त। किन तर संसदको सर्वोच्चता चाहिँ स्थापित हुनुपर्छ, भएन। हामी कहाँ स्पष्ट रूपले संविधानमा के उल्लेख गरिएको छ तपाईँलाई चाहिँ के छ भन्दाखेरि संसदमा बोलेका विषयलाई लिएर कतै प्रश्न उठाउन पाइँदैन, तपाईँलाई चाहिँ थुनछेक गर्न पाइँदैन, अदालतमा प्रश्न उठाउन पाइँदैन भनेको छ। स्वयं म संसदमा बोलेको विषयलाई लिएर म मुद्दा खेपिरहेको छु अहिले अदालतमा, सर्वोच्च अदालतमा। अनि यो मर्यादा भयो। तपाईँलाई चाहिँ सर्वोच्च अदालत जो कानुनको चाहिँ के छ भन्दाखेरि सबभन्दा ठुलो, होइन, व्याख्याता, होइन, अन्तिम व्याख्याता, अब त्यो आफै कानुन मिचेर हिँडेको छ। यहाँ अमर्यादाहरू, यस्ता अमर्यादाहरू भए नि, मैले त्यसैले के भन्छु भने जनताद्वारा निर्वाचित प्रतिनिधि, तिनीद्वारा निर्मित कानुन, कानुनद्वारा सञ्चालित राज्य सत्ता, विधिको शासन प्रजातन्त्र हो, लोकतन्त्र हो, होइन? कानुन बनाउने अधिकार तपाईँलाई कसलाई छ? संसदलाई छ, जनतालाई हो। जनता सबै आएर जनताले बनाउन सक्दैन भनेर जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले कानुन बनाउँछन् भनेको मतलब जनताले बनाउँछ भने हो त्यो के। र त्यो जनताले बनाएको कानुनको व्याख्या गर्ने काम चाहिँ कसले गर्छ? अन्तिम व्याख्या त भनेको अदालतले गर्छ। त्यहाँ विषयमा विवाद आयो, होइन, यसको यो भनेको के हो, यो के भन्न खोजिएको यो धाराले भनेर भन्यो भने त्यसको व्याख्या चाहिँ अन्तिम व्याख्या त भनेको सर्वोच्च अदालत हो अथवा अदालत हो भनेर भनिएको। यसको अर्थ तिमी जहाँ पनि पस पुक्क मुर्गीले हान, जहाँ पनि पस ठ्याम्का लगाइहाल, त्यो होइन नि। अदालतले त्यही काम गरिरहेको छ। म त सिधा भन्छु।
भनेपछि
अनि हामी कतै पनि मर्यादित भएनौँ। अहिले जहाँ पनि छिरेर तपाईँलाई चाहिँ के छ भने अख्तियारले यतै हानेको छ, उतै हानेको छ, उतै च्वासा पारेको छ, उतै घोचिया छ, उतै ठोकेको छ, गरेको छ। हेर्नुहोस्, यो यति हामी अमर्यादाको बाटोमा लोकतन्त्रको मार्गमा कोही पनि गएन। मैले त यो लोकतन्त्र सबैजना आफ्नो मर्यादामा बसिदिनु पर्यो। तपाईँ आफ्नो मर्यादामा बस्नु पर्यो, म आफ्नो मर्यादामा बस्नु पर्यो, होइन? तपाईँले आफ्नो समाचारहरू सम्प्रेषण गर्दाखेरि सञ्चारकर्मीको पनि त आफ्नो धर्म छ, चौथो अङ्ग भनिएको छ। तपाईँहरू पनि जथाभावी समाचारहरू सम्प्रेषण गरिदिनुहुन्छ, आग्रह र पूर्वाग्रहबाट चाहिँ ग्रसित हुनुहुन्छ सबै। यहाँ त के छ भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका
तर हामीले चाहिँ गरेका छैनौँ है यो। यसमा भनेपछि यहाँ भन्दै हुनुहुन्छ संसदभित्र उठाइएका विषयलाई लिएर ती सांसदमाथि कुनै पनि अभियोग लाउन या धरपकड गर्न पाइँदैन, तर भइरहेछ होइन।
पाइँदैन। त्यो त हाम्रो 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 संविधानमा उल्लेख छ कुरा।
तपाईँले पनि यसमा खेप्नुभयो, के विषय उठाउनु भएको थियो जसले तपाईँलाई मुद्दा खेप्नु पर्यो?
म मुद्दा खेपिरहेको छु अहिले पनि मुद्दा छ। जस्तो तपाईँले त्यो गत वर्ष 5 करोड रुपियाँ पैसा निर्वाचन क्षेत्र विकास कोष भनेर दिने भनेर निर्णय गर्यो।
ए
त्यो उसमा चाहिँ विनियोजन विधेयक पारित भयो। भएपछि अदालतले रोक्दाखेरि मैले यही कुरा भनेको थिएँ, अदालतको काम भनेको कानुनको व्याख्या गर्ने हो या संविधानसँग कुनै कानुन बाजियो भने यहाँनिर बाजियो भनेर भन्ने कुरा हो, यो अमान्य छ भन्नु पर्यो होइन। तपाईँले कुन चाहिँ धारालाई विनियोजन विधेयकमाथि प्रश्न उठाउनु भयो, कुन चाहिँ धारालाई कोट गरेर त्यसै भनिदिने, त्यसै आफूलाई तपाईँलाई चित्त बुझेन यो निर्वाचन क्षेत्र विकास कोष दिएको चाहिँ चित्त बुझेन भनेर तपाईँलाई चाहिँ के छ भने न्यायाधीशले आफ्नो व्याख्या गर्न पाउँछ?
ए भनेपछि
यो कुरा गलत भयो। यो कुरा संसदीय मर्यादाको विपरीत हो र संसदीय प्रणालीको खिलाफमा छ भनेर मैले यही कुरा बोल्दाखेरि म अहिले मुद्दा खेपिरहेको छु।
अब यसको टुङ्गो कहिले लाग्छ त?
कहिले लाग्छ कहिले लाग्छ थाहा छैन, यो नेपाल हो।
सांसदलाई पनि पीडै छ अघि, जनताको मुद्दा पनि उठाउनै पर्छ, अब उठायो भने यस्तो मुद्दा खेप्नुपर्ने अवस्था।
हो भनेपछि होइन, ठिक छ। मेरो चाहिँ भनेको के भने सबैले आफ्नो मर्यादामा बस्नु पर्यो। संसद आफ्नो मर्यादामा, व्यवस्थापिका आफ्नो मर्यादामा बस्नु पर्यो, कार्यपालिका आफ्नो मर्यादामा बस्नु पर्यो, न्यायपालिका आफ्नो मर्यादामा बस्नु पर्यो, संवैधानिक अङ्गहरू आफ्नो मर्यादामा बस्नु पर्यो। यहाँ त कोही पनि आफ्नो मर्यादामा छैन।
यहाँलाई त मुद्दा मात्रै लगाएका छन्, अर्को तपाईँकै पार्टीका सांसद डाक्टर सुनिल शर्मालाई त सरकारले नै पक्राउ गर्यो नि फेरि संसदभित्रै सरकारको विरोध गरेको न्युमा,
हो हो। अब त्यही त, अब कार्यपालिका अब योभन्दा ठुलो बदमासी के हुन्छ होइन?
न्यायपालिका मात्रै होइन रहेछ।
यो किन गर्नु पर्थ्यो अनावश्यक रूपमा? कार्यपालिका त्यस्तै छ
भनेपछि अमर्यादित क्रियाकलाप त कार्यपालिका, न्यायपालिका, संसदभित्र व्यवस्थापिका जताततै देखियो कि।
जताततै जम्मैतिर। यो के अरे तपाईँलाई चाहिँ सबैतिर भद्रगोलको अवस्थामा हामीले पुर्याएका छौँ मुलुकलाई। तर यसमा फेरि एउटा कुरा छ, कसले पुर्याएको थियो यो अवस्थामा पुर्याउने? फेरि हामी नै हो।
त्यही त।
को छ त अहिले? प्रजातन्त्र आएदेखि त यही कांग्रेस होला, एमाले होला, माओवादी पनि अस्ति भर्खरै आएको हो भनौँ न, अस्ति 63-64बाट आयो, तर उनीहरू 52 सालदेखि नै मुलुकलाई भद्रगोल बनाउने बाटोतर्फ उनीहरू लागे। भनेपछि ए कांग्रेस एमाले माओवादी होइन, गर्न हामीले नै गरे हो नि यो अमर्यादाको यो अवस्था सिर्जना गर्ने काम त
अब कम्तीमा तपाईँले त स्वीकार्नुभयो, अरू त यति पनि स्वीकार्न तयार छैनन्। हामीले त जे गरेको छ राम्रै गरेको छ, ढुङ्गा हाने पनि मान्छे हाने पनि।
होइन। यहाँ त के हो, यहाँ त के छ भने क्या चलन चन्द्रजी, हिजो 2 महिना अगाडि चाहिँ हामी सरकारमा थियो, हामी सरकारमा हुँदा सबै कुरा राम्रो थियो, झ्याइँ झ्याइँ थियो, सबै कुरा ठिकठाक थियो। अहिले यो 2 महिनामा चाहिँ सरकारले भद्रगोल सिद्ध्याइदियो, समाप्त पारेर खतम बनायो, आर्थिक अवस्था पनि खतम भयो, सबै कुरा खतम भयो भन्ने प्रणाली छ, हाम्रो प्रचलन छ। त्यो कुरा होइन नि, हामी सबैजना दोषी छौँ। लामो हाम्रा यी अमर्यादाका, हाम्रो चाहिँ के छ भने भद्रगोलका, हाम्रो यो अनियमितताका लामो श्रृङ्खलाको परिणति आज हामी भोग्दैछौँ नि मुलुकले।
हजुर
2% भन्दा कमको आर्थिक वृद्धि दर भोग्नुमा त यो 2 महिने सरकार मात्रै जिम्मेवार हुँदैन नि, या 10 महिने 8 महिने सरकार मात्रै जिम्मेवार होइन नि त,
हजुर, भनेपछि यसको चाहिँ निकास अब राष्ट्रिय सहमतिमै खोजिनुपर्छ।
पक्का पनि हो।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हामीले कङ्ग्रेसका सांसद एवं केन्द्रीय सदस्य श्याम घिमिरेसँग जान्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले अघि भन्नुभयो राष्ट्रिय सहमतिबाट हामी यी तमाम विकृतिहरू र अमर्यादित क्रियाकलापको अन्त्य खोजिनुपर्छ भनिरहनु भएको छ नि। यो अन्त्य खोज्ने क्रममा कङ्ग्रेसले नै लिड ल्याओस् हामी चाहिरहेछौँ, प्रजातान्त्रिक शक्ति भएको भएर होइन।
अब अहिलेकै यही रवि लामिछाने केस, सहकारी केस अहिले मूल मुद्दा बनिरहेको, अलिकति गलपासो जस्तो संसदलाई बनिरहेको त्यही विषय छ होइन। त्यसमै पनि कांग्रेस भनिरहेछ सब सहकारी र रवि लामिछाने जोडेका जति केस छ 4-5वटा सहकारीको त्यो मात्रै छानबिन गरौँ, तर सत्तापक्ष भनिरहेको छ एमाले लगायतले नाम तोकेर किन छानबिन, समग्रतामा सहकारीमा भएको विकृतिको छानबिन गरौँ, त्यो भित्र रवि लामिछाने पनि र उसको आबद्धता गोर्खा मिडिया लगायतको आइहाल्छ भन्ने छ होइन। कांग्रेस किन एकोहोरो रूपमा रवि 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 रविलाई नै हान्नुपर्छ मार भने जसरी काङ्ग्रेसको एकोहोरो रटान किन?
तपाईँलाई थाहा छ नेपालमा वित्तीय सहकारीहरू 33,000 छन्, 33,000 भन्दा बढीको सङ्ख्यामा छन् होइन।
हजुर,
त्यसमध्ये तपाईँलाई चाहिँ अहिले एक तिहाईमा समस्या छ, एक तिहाई होइन भनेपछि तपाईँलाई झन्डै 11,000 संस्थामा समस्या छन्। भनेपछि 11,000 संस्थाको यो संसदीय छानबिन समिति छानबिन गर्न सक्छ? त्यो चाहिने कुरा पो गर्नुपर्छ त। त्यो त प्रहरीले गरिरहेको छ होइन, प्रहरीले सरकारले गरिरहेको छ।
सरकार हो नि, सरकारले त गर्नु पर्यो नि।
कुरा त यति मात्रै तपाईँले बुझिदिनु पर्यो कि अरू सबैमाथि छानबिन गर्यो, इभेन राप्रपाको सांसद एकजना सांसदलाई सेम यही केसमा पक्राउ पुर्जी जारी भइसकेको छ होइन, उनी फरार छिन्।
अहिले फरार छन् उनी,
भनेपछि त्यही एउटै केस हो, यिनले गोर्खा मिडिया प्रणालीमा हालेको, उनले एउटा कता बर्दियाको रिसोर्टमा हालेको पैसा, केस सेम हो होइन। भनेपछि त तपाईँलाई किन उहाँमाथि चाहिँ मुद्दा अभियोजन भएन त भन्दाखेरि मुद्दा अभियोजन भएको भए कुरै सकिएको थियो, यो हामीले यतिको हल्लै गर्नु पर्दैन थियो। भएन भने उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँ त्यसको चाहिँ त्यो अर्गनाइजेसनको हेड बस नै उहाँ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मुद्दा अभियोजन भएन। र त्यो विषयमा चाहिँ छानबिन गरौँ भने हो क्या काङ्ग्रेसले, यो हो गरौँ भनेको।
भनेपछि प्राथमिकता सहित त्यसलाई चाहिँ गरौँ भन्ने होइन।
अब यो समग्र छानबिन गर्ने काम त प्रहरीले गरि नै रहेको छ नि, हेरि नै रहेको छ। त्यो सरकारमाथि हामीले अविश्वास कहाँ गरेका छौँ र होइन?
हजुर
स्वयं के अरे सांसदमाथि नै तपाईँलाई चाहिँ के अरे पक्राउ पुर्जी जारी भइसकेको अवस्था हो।
हजुर। अब यसमै चाहिँ छ नि, जस्तो प्रधानमन्त्री पनि काङ्ग्रेसका सभापति र काङ्ग्रेसका पदाधिकारीहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बालुवाटारमा भएको छलफल होस् या बाहिर छलफलमा उहाँ सकारात्मक भएको भन्ने खबर आउँछ होइन। काङ्ग्रेस र प्रधानमन्त्री बीच भएको वार्ताको चाहिँ सकारात्मक सन्देश भन्ने आउँछ, तर जब त्यो सरकारका सहभागी दलहरू सम्मिलितमा छलफल हुन्छ त्यसपछि एमाले बुद्रुक्क उफ्रेर यो त हुँदै हुँदैन, काङ्ग्रेसको एजेन्डासँग कहाँ मिल्न हुन्छ भनेर फेरि एमालेका अध्यक्ष लगायत एमाले सांसदहरू त्यसमा नाइनास्ती गरिरहेका छन् नि, यसको चाहिँ अन्तर्य के हुनसक्छ?
उहाँले यसो छ, यसको अन्तर्य बडा गजब छ। हेर्नुहोस्, मेरो बुझाइमा उहाँ यो सरकारलाई, प्रचण्डलाई पनि, माओवादीलाई पनि उहाँले ध्वस्त बनाउन चाहनु भएको छ, उहाँले असफल बनाउन चाहनु भएको छ र रवि लामिछानेलाई पनि सिद्ध्याइदिन खोज्नु भएको छ, रासोपालाई पनि। त्यसको लागि उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले अब यो संसद बन्द गराएर अब अध्यादेशबाट यो बजेट ल्याउने होइन धन्दामा उहाँ लाग्नु भएको छ।
बजेट।
पहिलो स्वार्थ उहाँको त्यो। दोस्रो स्वार्थ के भन्दाखेरि मैले तिमीलाई बोतल फिडिङ गरेर राखेको छु, काखमा राखेर बोतलमा दुध खुवाइराखेको छु भनेर रवि लामिछानेलाई आफ्नो ग्रिपमा राखिरहने र आफ्नो दास बनाएर राख्ने र अब यसले कसलाई कमजोर बनाइराखेको छ भन्दा रासोपालाई सिद्ध्याउने बाटोतर्फ लाँदैछ र रासोपा त सिद्धिने बाटोतर्फ गयो। हेर्नुहोस् है त, अब इलामको तपाईँलाई चाहिँ निर्वाचनले पनि त्यो कुरा देखायो भनेपछि सिद्ध्याउने बाटोतर्फ उहाँले लगिरहनु भएको छ। र नेकपा माओवादीलाई पनि उहाँ चाहिँ के छ भने आफ्नो आश्रयमा मैले राखेको छु भन्ने हिसाबले उहाँ लैजान खोज्नु भएको छ। उहाँको त प्रष्ट धारणा र मुलुकलाई हुँदै हुँदै अस्थिरतातर्फ धकेल्दै धकेल्दै लगेर मध्यावधिमा लैजाने भन्ने कुरामा उहाँ क्लियर हुनुहुन्छ।
अब
उहाँको रोडम्याप क्लियर छ।
तर काङ्ग्रेसले
हामी के गर्ने भन्ने कुरामा चाहिँ हामी अब क्लियर हुनुपर्छ। यति हो मेरो बुझाइ त्यति
एमालेको रोडम्यापलाई तपाईँले त बुझ्नुभएछ, काङ्ग्रेसले बुझेको छ कि छैन यसलाई?
हो। काङ्ग्रेसले पनि बुझिया छ, तर हामीले कसरी जाने भन्ने कुरामा चाहिँ हामी अझ स्पष्ट हुन जरुरी छ।
काङ्ग्रेसले कम्तीमा यदि यो बुझेको छ भने त काङ्ग्रेसले चाहिँ संसदलाई मात्रै सुचारू गराउन सक्यो भने आफ्नो एजेन्डामा अलिकति लचक भएर त्यो गर्यो भने त एमालेको त्यो रोडम्यापलाई त्यहाँ ब्रेक लगाउन सक्थ्यो होला नि।
होइन, त्यो त म त मैले अघि नै भनिसकेँ, कुनै पनि हालतमा संसद अवरुद्धको बाटोमा जानु हुँदैन काङ्ग्रेसले। यसमा राष्ट्रिय सहमति पनि खोज्नुपर्छ, राष्ट्रिय नेतृत्व नै काङ्ग्रेसले गर्नुपर्छ, किनभने संसद नै यस्तो थलो हो जहाँ जनताका आवाजहरू मुखरित हुन्छन् र त्यो जनप्रतिनिधिको त्यो संस्थालाई अवरुद्ध गर्ने काम गर्नु भनेको राम्रो कुरा होइन भन्ने कुरामा म क्लियर छु र त्यो बाटोमा हामीले एउटा सहमति खोज्नुपर्छ र त्यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्ने कुरामा म क्लियर छु र अहिले पनि हामीले हुनेसम्म लचकता प्रदान गरेर संसद खुलाउने बाटोतर्फ लाग्नुपर्छ।
हजुर, यहाँको बुझाइ काङ्ग्रेसले पनि बुझोस् भन्ने हो। अब यदि यहाँले भनेको भनाइ सत्य हो भने एमालेको रोडम्याप त्यो स्पष्ट छ अध्यादेश मार्फत बजेट ल्याउने र यो संसदमा चाहिँ भिडन्तको अवस्था ल्याइरहेर फेरि अध्यादेश मार्फतै फेरि मध्यावधिमा जाने सम्भावना पनि छ कि भनेर यहाँले सङ्केत गर्नुभयो नि होइन। यो सङ्केतका बिच चाहिँ अब 7 गते प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। अब काङ्ग्रेसको भूमिका यसमा के हुन्छ कि पहिलाको जस्तै
होइन? अब तपाईँलाई के छ भने नि, अब यो भूमिका के हुन्छ भन्नुभन्दा पहिला 7 गते संसद चल्छ कि चल्दैन, महत्त्वपूर्ण कुरा यो हो। 7 गते संसद चल्यो भने हामी अपोजिसनमा बस्छौँ, प्रधानमन्त्रीको विपक्षमा मतदान गर्छौँ, सक्यो कुरा होइन। उहाँको बहुमत पुग्छ, मेजोरिटी पुग्छ, उहाँले बहुमत लिनुहुन्छ, चलाउनुहुन्छ सरकार, ठिक छ। अब संसदै चलेन भनेदेखि त उहाँको त्यो कुरा पनि त पछाडि सर्ला
यसमा कङ्ग्रेसले फेरि 79को निर्वाचन पश्चात चाहिँ गठबन्धन अगाडि चुनावमा गयो, गठबन्धनपछि चाहिँ फेरि चुनावको परिणामपछि चाहिँ अर्को गठबन्धनमा सरकार बन्दाखेरि कङ्ग्रेसले एउटा ढोक्सा थापेको थियो नि विश्वासको मत लिँदाखेरि।
होइन? त्यो हुन्न, त्यो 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 हुँदैन, त्यो हुँदैन।
अब 7 गते पनि त्यस्तै हुन्छ कि हुँदैन?
तपाईँलाई चाहिँ के छ भने हामीले अपोजिसनमै मतदान गर्छौँ, हामीले विपक्षमै मतदान गर्ने हो।
तर पछिल्ला समाचारहरू चाहिँ एउटा आइरहेछ नि, यो कसरी आइरहेछ थाहा छैन, तपाईँको बुझाइ अझ राम्रो होला जस्तो लाग्छ होइन। अहिले एमालेको यो षड्यन्त्रलाई तपाईँहरूले बुझे जस्तै ऊ मध्यावधिमा जान अग्रसर छ, त्यसकारण सदनमा भिडन्त गराउन खोजिरहेछ भन्ने सवालमा जस्तै यो एमालेलाई रोक्नलाई पनि अब प्रचण्डको पनि बुझाइ तपाईँको बुझाइ जस्तै हुँदैछ। त्यसकारण चाहिँ नेकपा एकीकृत समाजवादी, जसपा फुटेका जसपा र काङ्ग्रेस लगायतकाहरू अरू दलहरू मिलेर चाहिँ प्रचण्ड सहितको अर्को सरकारको लागि फेरि पहल गर्न सकिन्छ कि भन्नेमा पनि अलिकति सकारात्मक सङ्केत हो कि भन्नेमा
अब चन्द्रजी यसो छ क्या, नेपालको राजनीति यस्तो तरल छ कि जोसँग जो जतिखेर पनि मिलेर सरकार बनाउन सक्ने अवस्था छ होइन, यो विद्यमान छ होइन। अब तपाईँलाई अघिल्लो दिनसम्म मुक्कामुक्की गर्यो, भोलिपल्ट फेरि बिहान गिच्चा हाँसेर बारदेलीबाट सधैँ हात हल्लाउने हाम्रो यो मुलुकको राजनीति हो। त्यसले गर्दाखेरि यहाँ सबै सम्भावनाहरू जीवन्त छन्। यहाँ आज बेलुका एक थोक भरेर सुत्यो, भोलिपल्ट बिहान उठ्दा अर्कै थोक भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो मुलुकमा यो प्रेडिक्सन, सबै प्रेडिक्सनहरू गर्न पाइन्छ, त्यो हुन सक्छन्। त्यसले गर्दाखेरि यो कुरालाई म अस्वीकार गर्दिनँ, तर यो अहिले धेरै अगाडि बढेछ जस्तो चाहिँ मलाई लाग्दैन यो कुरा।
असम्भव छैन। तर यो निरन्तर अहिले यही सहकारीकै केसमा पनि छ नि,
यो रह्यो भने अब चाहिँ प्रचण्ड पनि अप्ठ्यारोमा चाहिँ पर्दैछन्। स्वयं प्रचण्ड पनि अप्ठ्यारोमा के पर्दैछन् भने उनले शेरबहादुर देउपा जस्तो सजिलो मान्छेसँग मिलेर काम गर्न सकेनन् भने केपी ओलीसँग मिलेर कसरी लामो समय काम गर्न सक्छन्? उनी जस्तो कठोर र उनी जस्तो उग्र र आफ्नो एकोहोरो जिद्दीमा चाहिँ जे पनि गर्न सक्ने केपी ओली जस्तो मान्छेसँग उनले कति दिन अडिएर काम गर्छन्, त्यो मलाई चाहिँ त्यो लामो समयसम्म उनी जान्छन् भन्ने कुरा विश्वास छैन।
यही सहकारीकै प्रकरण रवि लामिछानेकै प्रकरणमा पनि कङ्ग्रेस र माओवादीका अध्यक्ष र पदाधिकारी सहित बस्दाखेरि त त्यहाँ चाहिँ सहमति जस्तो लगभग भएको देखिन्छ कि जब एमाले सहितको त्यहाँ बैठक हुन्छ त्यसपछि नो नेभर भन्ने आउँछ।
होइन, उहाँ त अहिले केपी ओली नेकपा माओवादीका के नेकपा एमालेका अध्यक्ष माननीय केपी ओलीको उद्देश्य नै एकमात्र के देखिन्छ भनेदेखि भिडन्त, संसदलाई भिडन्तमा लैजाने, जसरी हुन्छ यो भिडन्त सरकार लैजाने, सरकार र प्रतिपक्षको बिचको भिडन्तलाई चर्काको चर्कै लैजाने चाहिँ लगेर अन्ततोगत्वा उहाँ चाहिँ के छ भने मध्यावधिमा जान चाहनुहुन्छ। त्यो त उहाँको व्यवहारले देखिरहेको छ।
यदि मध्यावधिमा गयो भने कङ्ग्रेसलाई घाटा हुन्छ कि नाफा
त्यो अहिले प्रेडिक्सन नगरौँ, त्यो प्रेडिक्सन होइन।
मुलुकको लागि चाहिँ?
अहिले मध्यावधिमा जान उचित छैन, त्यो समय पनि होइन। अहिले मध्यावधिमा गएर फेरि पनि निकास निस्किँदैन, यस्तै हो निकास त यही अस्थिर सरकार हो, कसैले एउटाले बहुमत ल्याउन सक्दैन। यो जबसम्मको तपाईँलाई चाहिँ यो 40% समानुपातिक प्रणाली छ, यो मिश्रित निर्वाचन प्रणालीमा त कुनै एउटा पार्टीको बहुमत आउने सम्भावना छैन। फेरि यही हङ पार्लियामेन्टमा जाने हो, यही हङ पार्लियामेन्ट त छँदैछैन, किन जानु पर्यो
एउटा चाहिँ अहिले यहाँ ठ्याक्कै मेन्सन गरिहाल्नुभयो यहाँले, जुन 40%को समानुपातिक छ नि, यो चाहिँ अबको यो दुईवटा निर्वाचनको परिणामलाई हेर्दा र सरकार गठनको अवस्थालाई हेर्दा छ नि, यो 40%को समानुपातिक अझै कायमै राख्नुपर्छ कि यसलाई संशोधन गरेर घटाउन या के गर्नुपर्छ?
मध्यावधिमा? होइन, मैले त दुई चारवटा एजेन्डाहरूको विषयमा व्यापक रूपमा प्रश्न उठ्यो। एउटा त के उठ्यो भने निर्वाचन प्रणालीका विषयमा देखिसक्यो, यो 7 वर्ष झन्डै 6.5 वर्षको अभ्यासले यस्तो अस्थिर राजनीति यो देखिसक्यौँ हामीले। त्यसले गर्दाखेरि यो मिश्रित निर्वाचन प्रणाली त हटाउनै पर्छ। कम्तीमा तपाईँलाई चाहिँ प्रतिनिधि सभामा हाउस अफ रिप्रेजेन्टेटिभ, एउटा त यो भाष्य पनि मिलेन। यो प्रतिनिधि सभा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएकैहरूको सभा हो त्यो, र त्यो सभामा यो समानुपातिक प्रणाली भनेको यो कैनबा जात्रा हाँडी गाउँमा भने जस्तो हो र यसले संसदको स्वरूपलाई नै कुरूप बनायो। एक दोस्रो कुरा भनेको सङ्घीयता यो मुलुकले धान्दैन, लेखेर राख्नुहोस्। तपाईँ 5 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि तपाईँ यहाँबाट ब्याक हुनुपर्छ। तपाईँको अर्थतन्त्रले धान्दैन, अर्थतन्त्रले सङ्घीयता धान्दैन र सङ्घीयताको औचित्य पनि पुष्टि हुँदैन। 5 लाख 10 लाखको बजेट केन्द्रले पनि विनियोजन गर्ने, सङ्घले पनि विनियोजन गर्ने, प्रदेशले पनि त्यही विनियोजन गर्ने र तपाईँलाई चाहिँ के छ भनेदेखि गाउँपालिका नगरपालिकाले पनि त्यही 5 लाख 10 लाखको बजेट विनियोजन गर्न यो प्रदेशको आवश्यकता किन पर्यो, यसको औचित्य के हो? यति स्ट्रङ, यति दह्रो हामीले स्थानीय तह बनाएका छौँ कि यसलाई चाहिँ के छ भने अहिले बिचमा अर्को तह राख्न आवश्यक छैन। यसले हाम्रो खर्च मात्रै अनावश्यक रूपमा वृद्धि गर्यो। र अर्को कुरा तपाईँलाई के छ भने हाम्रो 753वटा जुन स्थानीय तह छन् यसलाई पनि घटाएर 500 भन्दा मुनिमा झार्नुपर्छ। यो खर्च पनि धेरै ठुलो भयो। र अब अर्को कुरा छ, हेर्नुहोस्, म त आफूलाई लोकतन्त्रवादी सम्झिन्छु। म त्यस कारणले कांग्रेस भएको, म कांग्रेस भएको कारणले लोकतन्त्रवादी भएको होइन, प्रजातन्त्रवादी भएको होइन। म त आफूलाई लोकतन्त्रवादी भन्दा पनि म प्रजातन्त्रवादी भन्न रुचाउँछु, त्यो प्रजातन्त्र भन्ने शब्द प्रयोग गर्न रुचाउँछु। अब प्रश्न उठेको छ धर्मको बारेमा, प्रश्न उठेको छ राजाको बारेमा, होइन? म के हुँ छोड्नुहोस् कुरा, तर प्रश्न उठ्यो, व्यापक रूपमा उठ्यो, काङ्ग्रेसकै फोरमभित्र उठ्यो, होइन?
तपाईँले
महासमितिको बैठकमा धेरै सदस्यहरूले हस्ताक्षर गरेर बुझाउनु भएको छ, आधीभन्दा बढी सदस्यहरूले। भनेपछि त्यसलाई के गर्ने? त्यसलाई अनदेखा गर्न मिल्छ? राजाको विषयमा प्रश्न उठाएर हिँडिरहेछन् एक थरी मान्छेहरूले। म त भन्छु चारवटा विषयहरूमा जनमतसङ्ग्रहमा छ, निर्वाचन प्रणालीको सवालमा, सङ्घीयताको सवालमा, राजाको सवालमा, धर्मको सवालमा, चारवटा विषयलाई लिएर जनमतसङ्ग्रहमा जाउँ, जनताले जे भन्छन् त्यो फैसला सबैले मान्नु।
जनमत सङ्ग्रहमा तपाईँले यो कुरा त संसदमा उठाउनु भएन नि,
यो कुरा उठाएको छैन, उठाउँछु। अब उठाउने कतिखेर यार, सधैँ संसद अवरुद्धै हुन्छ, सधैँ संसद अवरुद्ध हुन्छ, कहिले हामी गर्ने कहिले एमाले गर्ने।
पार्टीमा चाहिँ उठाउनु भयो। यो पनि समस्या छ। तपाईँहरू यही मुद्दा काङ्ग्रेसको महासमिति बैठकमा उठाउँदा त माओवादीले कोल्टी फेऱ्यो नि एमालेसँग।
होइन, यो त हामी डेमोक्रेट्स हौँ नि। डेमोक्रेसीमा जुन मुद्दा उठ्छ त्यसको निराकरण त हुनु पर्यो नि। त्यसको निराकरण कसले गर्ने भने जनताले गर्ने हो। हिजो तपाईँ गणतन्त्र चाहियो तपाईँलाई, होइन?
व्यवस्थामाथि
किन चाहियो त भन्दा जनताको राजाको शासन अर्थात् चाहिँ पारिवारिक शासन भएन भनेर भन्नुभयो। अनि जनताको अभिमतलाई चाहिँ नमान्ने, जनताको अभिमत लिनु पर्दैन हरेक कुरामा।
तपाईँ यसलाई जनताको अभिमत भनेर तपाईँ जनता समक्ष जान खोज्नुभयो भने त यहाँ त गणतन्त्रवादीहरू त फेरि कांग्रेस त राजतन्त्रवादी भयो भन्छ नि फेरि,
होइन, तपाईँले गणतन्त्र होइन, गणतन्त्रको पक्षमा तपाईँले उभिन सक्नुहुन्छ नि त। काङ्ग्रेसै उभिन सक्छ गणतन्त्रको पक्षमा, काङ्ग्रेसै धर्मनिरपेक्षताको पक्षमा उभिन सक्छ, मिश्रित निर्वाचनको प्रणालीमा उभिन सक्छ, सङ्घीयताको पक्षमा उभिन सक्छ।
अथवा राजासहितको गणतन्त्रमा पनि कांग्रेस उभिन सक्छ कि
राजासहितको गणतन्त्र कसरी हुन्छ यार?
राजासहितको प्रजातन्त्र?
त्यो पनि हुनसक्छ। अर्थात् तपाईँलाई के छ भने होइन, अब अहिले त माग्नेले पनि एब्सोल्युट मोनार्की मागेको छैन कि, निरङ्कुश राजतन्त्र मागेको छैन, संवैधानिक राजतन्त्र नै हो मागेको त।
त्यतिसम्म चाहिँ ठिकै छ माग।
होइन, यो विषय जनमतसङ्ग्रहमा जाउँ न। म त हेर्नुहोस्, प्रश्न उठेपछि आयरल्यान्डको विषयमा प्रश्न उठ्यो, बेलायतमा निर्वाचन भएन, के अरे जनमतसङ्ग्रह भएन।
यही
तपाईँलाई चाहिँ यो ब्रेक्जिटको विषयमा चाहिँ प्रश्न उठ्यो, त्यहाँ भएन, अनि जनमतसङ्ग्रह भएन।
एजेन्डालाई श्याम घिमिरेले उठाइरहने हो भने त फेरि राजेन्द्र लिङ्गदेलहरूको भूमिका के हुने नि?
होइन, अब त्यो के हो, उहाँहरूको भूमिका के हुने भन्ने कुरा मेरो चिन्ताको विषय होइन, होइन होइन।
यो एजेन्डा त उनीहरूले उठाइरहेछ नि,
तर हामी डेमोक्रेट्स हौँ भने हामीले स्वीकार्नुपर्छ। 10 वर्ष पनि संविधान जारी भएको 10 वर्ष हुन लाग्यो। जस्तो यो मिश्रित निर्वाचन प्रणाली चल्दै चल्दैन, चल्दैन।
चल्दैन है।
हेर्नुहोस्, एक दुई, दोस्रो कुरा भनेको म यो धर्म र राजाको विषयमा म धेरै चिन्तित छैन, मलाई यो विषयमा धेरै भन्नु पनि छैन। मैले यो प्रश्नमा जनमतसङ्ग्रहमा जाउँ अर्थात् यो प्रश्न उठ्ने बित्तिकै त्यो प्रश्न ती दुईवटा प्रश्न उठ्छन् भनेर मात्रै मैले भनेको हो। उठ्छन् भने त्यो पनि निराकरण गरिदिउँ भनेको हो मैले। र सङ्घीयता भनेको यो मुलुकको अर्थतन्त्रले धान्दैन।
पछि तपाईँ त निष्कर्षमै पुग्नुभएछ।
म त निष्कर्षमा पुगेको छु, सक्दैन,
अब सङ्घीयतालाई नेपालले धान्न सक्दैन, यो प्रदेशको त आवश्यकै छैन, स्थानीय सरकारको पनि सङ्ख्यालाई घटाउनुपर्छ भन्नुभयो होइन।
आवश्यकता छैन, यसको औचित्य पनि छैन। हो, स्थानीय तहको पनि सङ्ख्या घटाउनु पर्छ, 500 भन्दा मुनि झार्नुपर्छ।
अब सरकारले अब नयाँ बजेट ल्याउने तयारी गरिरहेको छ होइन। अब यही ढङ्गको निर्वाचन प्रणाली र यही तहको चाहिँ तहगत सरकार रहछ भने, रहिरह्यो भने मुलुकको अर्थतन्त्रलाई माथि उठाउन के बिल्कुलै अब असम्भव जस्तो देखिने हो?
हेर्नुहोस्, तपाईँलाई अब तपाईँ बडा मैले चाहेको विषयमा आउनुभयो। दुई तिनवटा कुराहरू छन् हेर्नुहोस् नेपालमा। सबभन्दा पहिला यहाँको मानसिकता भनेको कम्युनिस्ट मानसिकता हो। एउटा त सामन्ती मानसिकता छँदै थियो, राजाको राणाको त्यो ह्याङओभरबाट हामी जीवित छौँ। अर्को कुरा भनेको कम्युनिस्ट मानसिकताकोबाट त्यो ह्याङओभरबाट हामी चाहिँ सबै पार्टी, यो काङ्ग्रेसको सदस्यता लिएर काङ्ग्रेसको मान्य हुँदैमा केही फरक पर्दैन, काङ्ग्रेसको केन्द्रीय सदस्य भएर केही फरक पर्दैन। मानसिकता चाहिँ के, यहाँ चाहिँ के रोपेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन?
काङ्ग्रेसको सदस्यहरू नेताहरूमा कम्युनिस्टको मानसिकता कसरी हुन्छ त?
मानसिकता बिल्कुल छ। हामी के भन्छौँ अहिले पनि भने व्यक्तिले नाफा कमाउनु हुँदैन। कि नाफा कमाउने भने कसले भने? राजनीति गर्ने मान्छेले। कि त नाफा कमाउने भनेको जनताले भन्छौँ। जनता भनेको विनोद चौधरी जनता हो कि होइन?
उनलाई त व्यापारी भन्छन्,
यो तपाईँको साउको नाउँ के हो? तपाईँको साउ जनता हो कि होइन? कि होइन, उनी चाहिँ जनता हो कि होइन? जनताले काम गर्ने हो, जनताले नाफा कमाउने हो, होइन? व्यवसायीले व्यापारीले नाफा कमाउने हो, जसले व्यवसाय गर्छ, लगानी गर्छ, जोखिम उठाउँछ, नाफा कमाउने। तर नाफा कमाउनै हुँदैन भन्ने मानसिकता स्थापित भएको छ। यहाँको मानसिकता, नेपाली जनताको मानसिकता भनेको व्यवसायको विरुद्धमा छ। चाहे त्यो नेता होस्, चाहे तपाईँहरू जस्ता पत्रकार हुन्, चाहे त्यो न्यायालय होस्, चाहे तपाईँलाई चाहिँ के छ भनेदेखि जुनसुकै संवैधानिक अङ्गहरू हुन्, यी सबैजना चाहिँ के छ भने व्यवसायको खिलाफमा छ। एक कुरा यो बुझिराख्नुहोस्। दोस्रो कुरा भनेको म तपाईँलाई दुई चारवटा उदाहरणहरू दिन्छु। एउटा कुरा भन्नुहोस् त, तपाईँलाई 10 बिघाको हदबन्दी राखेर जग्गामा 10 बिघाको हदबन्दी राख्ने, अनि के भन्ने भने कृषिमा तपाईँलाई चाहिँ आधुनिकीकरण, औद्योगिकरण, व्यवसायीकरण गर्छु भन्ने, योभन्दा ठुलो पाखण्ड के हुन्छ? 10 बिघाको हदबन्दी राखेर अनि तपाईँको चाहिँ आधुनिकीकरण, औद्योगिकरण, व्यवसायीकरण गर्नको लागि त्यो काफी छ?
के हदबन्दी हटाइदिने, जति पनि राख्न पाइन्छ?
यो ठुलो पाखण्ड हो। यसलाई हदबन्दी हटाउनुपर्छ। तपाईँ यदि कृषिमा उन्नति चाहनुहुन्छ भने यसको आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकरण गर्न चाहनुहुन्छ भनेदेखि हदबन्दी हटाउनु पर्यो, नम्बर 1। नम्बर 2, तपाईँलाई व्यवसायको विकास गर्ने, हामीले अस्ति तामझामका साथ लगानी सम्मेलन गऱ्यौँ, सारा अन्तर्राष्ट्रिय जगतका लगानीकर्ताहरूलाई बोलायौँ। यहाँ लगानी किन गर्ने? पहिलो कुरो त हाम्रो ल्यान्डलक कन्ट्री हो, दुईवटा ठुल्ठुला औद्योगिक राष्ट्रहरू जसको जनसङ्ख्या 142 करोड र 142 करोड, झन्डै तपाईँलाई
अर्ब
3 अर्ब जनसङ्ख्या, संसारका जनसङ्ख्याको आधी भाग यी दुईवटा मुलुकले चाहिँ बोकेका छन् भनेपछि यत्रो उपभोक्ताहरू पनि उनीहरूसँग छन्। त्यो बिचमा स्यान्डविच जस्तो हाम्रो देश छ। यो देशमा आएर यहाँ उद्योग खोलेर, फ्याक्ट्री खोलेर तपाईँ कम्पिट गर्न सकिन्छ चीन र भारतसँग? त्यहाँको जनसङ्ख्याको भल्युम कत्रो छ, त्यहाँको उत्पादन कति हुन्छ, कुन कुन स्केलमा प्रडक्सन हुन्छ र हाम्रो कुन स्केलमा प्रडक्सन हुन्छ। एउटा त हामी ल्यान्डलक कन्ट्री छ, हामीलाई ट्रान्सपोर्टेसन नै यति धेरै महँगो पर्छ। हामीले यहाँ गर्ने के हो? हामी के दिन्छौँ उनीहरूलाई? के सुविधा दिन्छौँ? हामीले ट्याक्समा छुट दिन्छौँ कि अन्य कुरामा हामीले कुन कुन सुविधाहरू दिन्छौँ? यहाँ लगानीको वातावरण हामी निर्माण गर्छौँ कि भोलि कसैले यहाँ उद्योग स्थापित गरोस् त मजदुर लगाइदिएर त्यसलाई चाहिँ दुःख दिने होइन, ट्याक्स अफिसले त्यसलाई समातेर दुःख दिने, ल्याएर थुनी नै दिने, ल्याएर पुलिसले लगेर चाहिँ एउटा हल्लाएर लगेर गोजेर लगेर चाहिँ त्यो मालिकलाई चाहिँ के छ भनेदेखि त्यो अरबपति व्यवसायीको कत्रो इज्जत हुन्छ संसारमा होइन, त्यसलाई लगेर चाहिँ के छ भने एउटा एसपीले तपाईँलाई चाहिँ लात्ताले खाँदेर लगेर चाहिँ उसमा लगेर लकपमा लगेर थुनिदिन्छ।
तपाईँले
यस्तो देशमा लगानी हुन्छ तपाईँलाई?
अरुण चौधरीलाई पक्राउमा यहाँलाई चित्त दुखेको?
होइन, म अरुण चौधरी मात्रै होइन, तपाईँले अरुण चौधरीको केस 44-43 सालको केसलाई लगेर तपाईँलाई अहिले आएर 40 वर्षपछि आएर चाहिँ तपाईँले गर्नुभयो होइन। एउटा त्यो मारुति सिमेन्टको साहुलाई तपाईँले के चाहिँ एउटा युट्युबरले घर बनाएछ, कता भर्याङ चर्क्यो भनेर तपाईँलाई लगेर चाहिँ के छ लात्ताले दिएर बाउ छोरालाई लगेर चाहिँ लगेर थुनिदियो। हेर्नुहोस् है त, प्रहरीले। लगानीको वातावरण छ हामीसँग, हामीले यो वातावरण कसरी निर्माण गर्छौँ, महत्त्वपूर्ण कुरा यो हो।
यहाँले त सबै यो अहिलेको अभिव्यक्ति त सबै व्यापारी, धनाढ्य र अझ नव धनाढ्यहरूकै पक्ष पोषणको लागि मात्रै गर्नुभयो त, नागरिकको लागि त तपाईँले आवाजै उठाउनु भएन।
र होइन होइन तपाईँ गर्ने सुन्नुहोस् न, नागरिकको लागि कसरी तपाईँ सुन्नुहोस् एउटा
जग्गाको हदबन्दी हटाउनु गलत छ भन्नुहुन्छ तपाईँ त, तपाईँलाई सुन्नेहरूले त अब त यो त सामन्तीवादको पक्ष पोषण पो रहेछ कि भन्ने हो कि?
एकदम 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 तपाईँले भनेको कुरा ठिक हो। मलाई जे भन्छन् मलाई त्योसँग कुनै लेना देना पनि छैन। मलाई आफ्नो सत्यमा सत्य लागेको कुरा, म सत्यलाई साक्षात्कार गर्नुपर्छ भन्ने मान्छे, सत्यसँग साक्षात्कार गर्ने सामर्थ्य राख्नुपर्छ भन्ने मान्छे हो। तपाईँलाई एउटा कुरा बताउँछु म, एउटा व्यवसायीले एउटा व्यवसाय गर्छ, तपाईँको यो साहुले नाफै कमाउनलाई यो व्यवसाय गरेको यो टिभी होइन, तपाईँलाई चाहिँ के छ भनेदेखि तपाईँलाई यहाँ काम दिनको लागि गरे होइन, राज्यलाई ट्याक्स बुझाउँछु भनेर पनि गरे होइन, तर गर्दै जाँदाखेरि त तपाईँहरू जस्ता थुप्रै मान्छेहरूले काम पाउनु भएको छ, रोजगारीको अवसर सिर्जना भएको छ, राज्यले केही न केही ट्याक्स पनि पाएको छ होइन। तर गर्न त उसले आफ्नो नाफाको लागि गर्यो, तर यहाँ त उसले रोजगारीको अवसर सिर्जना गर्यो, यहाँनिर राज्यलाई राजस्व सिर्जना गरेको छ होइन। र सेवा क्षेत्र म जस्ता मान्छेले आएर यहाँ आएर आफ्ना विचारहरू राख्ने अवसर पनि प्राप्त गरेको छु भनेपछि सेवा क्षेत्रको पनि विस्तार भएको छ। त यो कुरालाई स्वीकार गर्ने कि नगर्ने?
महत्त्वपूर्ण कुरा यो, एउटा व्यवसायीले व्यवसाय विशुद्ध आफ्नो नाफाको लागि गर्छ, तर गर्दै गर्दाखेरि रोजगारीको अवसर सिर्जना हुन्छ, राजस्वमा वृद्धि हुन्छ र सेवा क्षेत्रको विस्तार हुन्छ भन्ने मान्यतालाई स्वीकार नगर्नु आजको हाम्रो आर्थिक अवस्थाको यो दयनीय हालत भएको हो। मैले सुरुमै तपाईँलाई यो कुराहरू चाहिँ निवेदन गरेँ। र तपाईँले चाहिँ अब हाम्रो के हो त, हाम्रो सम्भावना चाहिँ के हो त? मैले भने हामीले दुईटा कुरालाई सधैँ गीत गायौँ, हामीले कृषिको क्षेत्रमा गीत गायौँ, उद्योगको क्षेत्रमा गीत गायौँ। यहाँ सबभन्दा ठुलो हाम्रो अहिले हामीले विद्युतको कुरा गरेका छौँ होइन। विद्युत बेचेर 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्ने भनेर कसलाई बेच्ने? भारतलाई बेच्ने। अनि भारतलाई बेच्ने, अनि भारतसँग सधैँ टसल गरे गरे पनि गर्ने होइन। हामीले हरेक कुराहरू कुटनैतिक भाषाको पनि प्रयोग गर्नु पर्यो नि। विदेशीसँग हामीले डिल गर्दाखेरि त कुटनैतिक रूपले डिल गरेर जानु पर्यो होइन।
टसल कसले निम्ति ल्याएछ त?
तपाईँले देखिरहनु भएको छ नि, मैले के भन्नु पर्यो होइन? होइन टसल
तपाईँले देशभित्र देख्नुहुन्छ, हामी त देश बाहिरबाट देख्छौँ।
होइन, टसल होइन। तपाईँले के छ भने नि, तपाईँ यदि आफ्नो उसलाई चाहिँ आफ्नो अर्थतन्त्रलाई मजबुत बनाउन चाहनुहुन्छ भने हामीले भारतसँग, चीनसँग राम्रो सम्बन्ध राख्नै पर्छ, अमेरिकासँग पनि राख्नुपर्छ, पश्चिमा मुलुकहरूसँग पनि राख्नुपर्छ, नत्र भए हाम्रो आर्थिक उन्नति हुन सक्दैन। पहिलो कुरा त हामीले उत्पादन गरेका मालहरू सबभन्दा बढ्ता जाने झन्डै 80% बढ्ता जाने ठाउँ भनेको भारत नै हो हाम्रो सबै कुराले। अर्को कुरा भनेको हाम्रो आयात हुने चिजहरू पनि सबै भारतबाटै आयात हुने हुन्, लगभग 80% 90% हाम्रो भारतबाटै आयात हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूसँगको सम्बन्ध हामीले कुटनैतिक रूपले हामी लडाइँ लड्न सक्ने अवस्थामा छैनौँ अहिले अन्तर्राष्ट्रिय जगतमा कसैसँग पनि। चाहे
भनेपछि यो सरकारले चाहिँ के कुटनीतिक सम्बन्धलाई राम्रो राख्न सकेन
कुटनैतिक सन्तुलनलाई बिगार्यो, कुटनीतिलाई सन्तुलनमा राख्न सकेन अन्तर्राष्ट्रिय कुटनीतिलाई भन्ने सरकारले।
यो सरकारले? अघिल्लो सरकार गर्थ्यो,
अहिले तपाईँलाई नोटमा चुच्चे नक्सा राख्नु के जरुरी थियो?
नेपालको नक्सा नेपालको नोटमा राख्दा के फरक पर्यो त?
ठिकै छ, राख्नुहोस्।
त्यसले के हानि गर्यो?
अनि तपाईँ यो त भन्न छोड्नु पऱ्यो नि कम्तीमा, हामी भारतसँग चाहिँ यति हजार मेगावाट विद्युत बिक्री गरेर यति पैसा लिन्छौँ, छोड्नु पऱ्यो नि भन्न।
कङ्ग्रेसका नेताहरूमा भारतप्रतिको यति धेरै मोह, भारतसँगको यति धेरै डर चाहिँ किन?
भारतप्रति मात्रै होइन, म चिनसँग पनि होइन, चिनसँग पनि भन्छु म, हामीले छिमेकीहरूसँग, किन हामीले त्यहाँबाट फाइदा लिने हो। संसारको जनसङ्ख्याको आधा जनसङ्ख्या यो दुईटा देशमा छन्। आज हाम्रो सबभन्दा ठुलो सम्भावना के को? टुरिज्मको। टुरिज्म भनेको सबभन्दा बढी भनेकै भारतबाट आउने हो।
ल एकैछिन,
एकछिन अहिले पनि नेपालमा सबभन्दा बढ्ता टुरिस्ट कहाँबाट आउँछन्? भारतबाट आउँछन्। र भोलिको सम्भावना पनि भारतबाटै हो बढी, किनभने हाम्रो भाषा मिल्छ, भेष मिल्छ, हाम्रो त्यो पासपोर्ट चाहिँदैन, भिसा चाहिँदैन, होइन, खाना मिल्छ, सबै कुरा हामीसँग मिल्छ। चीन हामीसँग नजिक छ, टाँसिएको मुलुक छ, त्यहाँबाट ठुलो जनसङ्ख्या छ, झन्डै 1.5 अर्बको आबादी छ र त्यहाँबाट आउने सम्भावना बढी छ। हामीले त हाम्रो विकास के गर्दा हुन्छ भन्ने कुरामा सोच्ने हो।
ठिक छ,
हामीले टसल गरेर कसैसँग पनि फाइट खेलेर हामी जित्न सक्ने अवस्थामा छौँ?
त्यो छैन हो, तर टसल गर्नु हुँदैन, कुटनीतिक सम्बन्ध मजबुत बन्नुपर्छ छिमेकी देश र सीमा पारीसम्म भन्नेमा यहाँकोमा म सहमत भएँ होइन। जुन चुच्चे नक्सा नोटमा राखेकोमा यहाँको कडा आपत्ति छ नि, लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै हो त भन्नेमा त त्यो नेपालको होइन भनेपछि तपाईँ त्यो नेपालको होइन भन्नेमा हुनुहुन्छ।
त लिनुहोस् न त, त्यो लिँदा भयो नि त। म दुईवटा कुरा भन्छु।
नेपालको हो कि होइन?
तपाईँको सीमा विवादहरू संसारमा धेरै देशहरूमा सीमा विवादहरू छन्, यो नेपालको मात्रै होइन। ए अहिले सुन्नुहोस्, मेरो कुरा पहिला सुन्नुहोस्।
संसारमा नजोडौँ न, लिपियाधुरा, लिपुलेख
संसारभरि सुन्नुहोस्, मेरो कुरा पहिला पुरा समग्रमा सुन्नुहोस्। संसारभरि धेरै देशहरूमा सीमा विवादहरू छन्। सीमा विवाद समाधानका दुईटा बाटाहरू छन्, एउटा युद्ध, एउटा कुटनैतिक उपाय।
यतापट्टि नजाउँ न, हामी युद्धमा त जाँदैन जाने, त्यो त सक्दै सक्दैनौँ त।
सुन्नुहोस्, होइन होइन होइन, हामी एउटा युद्ध हो, एउटा चाहिँ कुटनैतिक बाटो हो। मेरो भनाइ के हो भने हामीले नक्सामा राख्नु ठिक छ, अब टसल गर्ने भन्दा हामीले कुटनैतिक उपायबाट हाम्रो गुमेका भूभागहरू, जस्तो सुस्ता महेशपुरमा पनि हाम्रो समस्या छ होइन, के गर्नु छ तपाईँसँग उपाय छ?
कालापानी छोडिदिने त अब होइन, यो वार्ता भन्दा त धेरै वर्षदेखि लड्किसक्यो। एउटा चाहिँ मान्यज्यू,
तपाईँले यहाँ नोटमा छाप्दैमा तपाईँको त्यो भूभाग फर्केर आउनेवाला छ?
ल नोटकै कुरामा है त, एउटा लिपुलेखकोमा तपाईँ रिजर्भेसन छ तपाईँको होइन, नोटकै कुरामा चाहिँ भारतको संसदमा भारतखण्ड अन्तर्गत नेपाल समेतको क्षेत्रलाई चाहिँ राख्दा तपाईँहरू नबोल्ने, अनि नेपाल सरकारले नेपालको नोटमा नेपालको चुस्से नक्सा राख्दा तपाईँहरू भुरुक भुरुक उफ्रिने,
ल ल, हामी उफ्रिया छैनौँ। उफ्रिनु त किन उफ्रिनु पर्यो? हामीले त्यो लिन एउटै कुरा छ, यसमा क्लियर हुनुहोस् चन्द्रजी, यसमा क्लियर के हुनुहोस् भने संसारमा दुईटा मात्रै बाटा छन् गुमेको भूभाग लिन।
एउटा एकजना उफ्रिएर
गुमेकै हो हाम्रोसँग 15-16 सालसम्म हामीले चाहिँ त्यहाँको यो के अरे उसले मालपोत तिरेको रसिदहरू छन्, सबै कुराहरू छन्, त्यहाँको नेपाली नागरिक हुन् भन्ने कुराको प्रमाण नेपालसँग यथेष्ट प्रमाण छ। 18 सालमादेखि त्यो भूभाग हामीसँगबाट गुमेको छ, 2018 सालदेखि, यसमा कतै दुई मत छैन। र यो भूभाग लिने त दुईवटा उपाय मात्रै हुन्, कि त कुटनैतिक बाटोबाट तपाईँले चाहिँ लिनु पर्यो या त युद्ध गर्नु पर्यो। जब युद्ध गर्न सकिँदैन भने युद्ध बाटो हाम्रो बाटो युद्धको होइन भने त कुटनैतिक बाटो होला नि त।
त्यो ठिक छ, यसमा पनि तपाईँको क्लियरै आयो।
त्यति हो।
नोटमा एकजनाले
नोटमा राखेर आउँछ तपाईँको गुमेको भूभाग फिर्ता हुन्छ, झन् चिडाउने काम मात्रै होला नि त त्यसले त, झन् टसल बढाउने काम होला।
अहिले नेपाली कांग्रेसका सांसद श्याम घिमिरे चुच्चे नक्सा नोटमा राखेकोमा आपत्ति जनाइरहनु भएको छ। राष्ट्रपतिको एकजना आर्थिक सल्लाहकार चिरञ्जीवी हुनुहुन्थ्यो, चिरञ्जीवी नेपाल होइन, उहाँले आफ्नो जागिरै गुमाउनु भयो त्यहाँ।
नेपाल
फेरि तपाईँलाई पनि फेरि यो राजद्रोह अन्तर्गत फेरि अर्को मुद्दा खेप्न पर्ला फेरि।
है, ठिक छ, त्यसमा म तयारै छु। मैले यसमा म सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि हुँ। मैले आफ्नो विवेकले देखेको कुरा, ब्रह्मले देखेका कुराहरू निर्धक्क भन्न सकिनँ भने जनताप्रति अन्याय हुन्छ। मैले बुझेको कुरा त्यो हो।
भनेपछि चुच्चे नक्सा नोटमा राखेर सरकारले एकदमै अक्षम्य गलत गर्यो।
यो कूटनैतिक सन्तुलनलाई बिगार्ने काम मात्रै गर्यो। यसबाट न त्यो हाम्रो गुमेको भूभाग फिर्ता हुन्छ, यसले चाहिँ के छ भने टसल बढाउने काम, द्वन्द्व बढाउने काम मात्रै गर्छ। यसले नेपाललाई दूरगामी रूपमा नोक्सान पुर्याउँछ, नाफा चाहिँ गर्दैन।
यो कसको लहरमा भयो यस्तो? यो
यो के अरे नेकपा एमालेका अध्यक्ष माननीय केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीको लहर र सनकमा हजुर
न उहाँ राष्ट्रको प्रधानमन्त्री हुनुहुन्छ न राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ उहाँ, जसको नाम लिनुभयो।
अब अहिले त गभर्मेन्ट सरकार त उहाँ केही पनि नभइकन पनि सरकार त उहाँले पनि चलाइरहनु भएको छ नि।
सरकारको प्रमुख त प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ।
अब प्रधानमन्त्री त उहाँ त डिफ्याक्टो प्राइम मिनिस्टर मात्रै हो।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद छ, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद श्याम घिमिरेसँग अहिलेका समसामयिक राजनीतिक विषय जहाँ समस्या देखिएको छ त्यसको निकास कसरी खोज्ने भन्ने सवालमा हामीले सीमादेखि लिएर अर्थतन्त्र र संसदको अवरुद्ध अवस्थालाई लिएर हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।